नमस्कार, यहाँहरू समक्ष आज मेरो एउटा कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ घरभित्रै गाउँ। घरभित्रै गाउँ, गाउँ आजभोलि अचम्भित छ, गाउँ आजभोलि अचम्भित छ, देश लकडाउनमा छ, देश लकडाउनमा छ, गाउँले भर्खरै बुझ्दैछ लकडाउन भनेको घरभित्रै बस्नु रहेछ भन्ने, लकडाउन भनेको गाउँ घरभित्रै बस्नु रहेछ भन्ने। तर गाउँलाई आफ्नो रोजीरोटी पनि जुटाउनु छ, परिवार पाल्नु छ। एकातिर महामारीबाट गाउँले गाउँलाई नै बचाउनु परेको छ। गाउँले हिम्मत हार्न जानेको छैन, गाउँले हिम्मत हार्न जानेको छैन। महिनौ दिनसम्म कम्मर कसेर बस्न खुब सिपालु छ। सरकारको आदेशलाई आज मात्र होइन गाउँले मानिलिएको। देशमा यस्ता धेरै सङ्कटहरू पहिले पनि आएको थियो, देशमा यस्ता धेरै सङ्कटहरू पहिले पनि आएको थियो। देश स्वाधीनताको समय होस् या आफ्नै चिनारीको लडाइँ किन नहोस्, या आफ्नै चिनारीको लडाइँ किन नहोस्, गाउँले आफ्नो कर्तव्य भुलेको हुँदैन। आज गाउँमा रासिन पानी नहोला, आज गाउँमा रासिन पानी नहोला, तर भोकमारीसँग लड्न जानेको छ। भोलिको खुसी हेरेर अघि बढ्न जानेको छ। 3 हप्ता त होइन, 3 हप्ता त होइन, गाउँले देशलाई बचाउन भनी महिनौ दिनसम्म घरभित्रै बस्न तयार छ, महिनौ दिनसम्म घरभित्रै बस्न तयार छ। आज भोक्कै बसेर भोलि गाउँमा खुसियाली छाउँछ भने गाउँलाई भोकै तिर्खै बस्न ठुलो कुरो कहिले होइन। बरु सधैँ परेको बेला, बरु सधैँ परेको बेला गाउँ नै पहिले अघि आउन तयार हुन्छ, गाउँ नै पहिले अघि आउन तयार हुन्छ। धन्यवाद।